हाई, गुड मर्निङ, नमस्ते सबैजनामा। आज पनि म फेरि भिडियो लिएर आएको छु। अनि बिहानै उठेको छु, मैले मुखसुख धोइसकेँ। अब चाहिँ म यहाँ तातो पानी एक कप खान्छु, मन तातो पानी। अनि आज चाहिँ हामी बारी जाँदैछौँ, हाम्रो बारी पाखा बारी जाँदैछौँ। बारीमा चाहिँ के के काम छ अरे के, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म आज अलिक छिटै उठेको। अनि मलाई चाहिँ बारीतिर जानु ओर्नु काम गर्नु नसके पनि अरूले गरेको हेर्नु कस्तो धेरै मनपर्छ क्या। ममाहरू त कुदी नै हालिसक्नु भएछ। अनि मलाई पर्खिनै हुन्न, जहिले पनि ममालाई सँगै जानुपर्छ है, भिडियो बनाउँछु भन्छु, हिँडिसक्नु भएछ, सबै कामहरू सकिसक्नु भयो कि। अनि म चाहिँ अरू जस्तो छिट्टो त उठ्नु सक्दिनँ नि त, फेरि आजभोलि ढिलो ढिलो सुताइ हुन्छ क्या हाम्रो। अनि म पनि हतार अब पानी खाएर कुदिहाल्छु। म चाहिँ पानी खान्छु सुरुमा मर्निङमा, अनि त्यसपछि ब्रेकफास्टमा तरुलहरू छ भने तरुलहरू खान्छु, सुटेनहरू छ भने, नत्र नट्स खान्छु, पम्किन सिड्स, पपया सिडहरू खान्छु, कहिले कहिले पिस्ता खान्छु, अनि त्यसपछि थोरै कहिले कफी खान्छु, नत्र खाँदिनँ। अनि त्यसपछि म लन्च गर्छु। अब खाइसकेँ, आमा थोरै नट्स खान्छु अनि चाहिँ कुदिहाल्छु बारी।
मेरो चाहिँ ब्रेकफास्ट चाहिँ यही हो। यहाँ नट्सहरू छ कि, अनि यहाँ रेजिन पनि छ, त्यो चाहिँ म खाँदिनँ, गुलियो हुन्छ। म्याङ्गो पनि छ। म चाहिँ आमन्ड खान्छु, अनि त्यसपछि पिस्ता खान्छु, अनि त्यसपछि सिड्स खान्छु। शुक्र दिदीले चाहिँ यहाँ कफी रेडी गर्दै हुनुहुन्छ मेरो लागि र दिदीको लागि। कुन दिदी? Old town?
सोल्टीले ल्याइदिनु भएको Old town.
तपाईँ? Okay, म उतै खाने ल। तिमीले खाइसक्यौ चिया?
ओके, खाँदैछु।
तातो पानी होला।
भाइ कफी पिउनुहुन्छ त?
हवस् आन्टी।
फेरि पिउँदैन भन्दा भन्दैछ साथी।
आज बारीमा काम चाहिँ मेन अश्विनको होला, ममाको के भाटासाटा गर्ने। ओह, ममाले खन्ते खोज्दै हुनुहुन्छ। छामेले त्यहाँ किचनमा सुठुनी बनाउँदै हुनुहुन्छ। दामी है दिदी, मिठो ट्वाक्क परेको थोरै।
Okay okay.
ल अब हामी चाहिँ ब्रेकफास्ट हतार हतार खाएर लाग्छौँ है पाखाबारी। आज
मेहनतै खेर जान्छ नि।
मेहनतै खेर जान्छ। कप चाहिँ यत्रो छ होइन, मेरो कफी चाहिँ यहाँ हेर्नुहोस् है ल, ऊ तल पिँधमा छ।
बच्चा भेटेन।
म चाहिँ यति खान्छु क्या कफी।
दुइटै लिएर
अनि कफीको चाहिँ हरर बास्ना आइरहेछ स्टारबक्सको जस्तो। अनि सुटुनी पनि आइसक्यो मेरो यहाँ। म चाहिँ रेडिमेड कफी खान्छु।
भन्दै थियो अस्ति।
पर्खिनु है आमा, सँगै जाने है दिदीको ओल्ड टाउन।
हुँदैछ।
पर्खी है आमा, हामी दिनभरि लाएर भए पनि सक्दिन्छौँ आज ममाको काम।
अरू काम नगर्ने त्यही गर्नु।
नखेल्ने पो हिजो हारे सुक्रे।
ल हामी चाहिँ पाखाबारी लाग्यौँ। बोलसोल शुक्रदीले बोकेर हिँड्दै हुनुहुन्छ साग टिप्नुलाई। हैया मामाहरू गइसक्नु भइसक्यो, के गर्दै हुनुहुन्छ? घाम पनि लागेछ। छिमेकीको घर बनाउँदै हुनुहुन्छ। उफ, हाम्रो टोलीहरू पर पुरा काम गर्दैछन्, जाँगरिला छन् सबैजना मेहनती। हामी चाहिँ आज यहाँको इस्कुस पनि झार्छौँ। आमामामा, इस्कुस त के साह्रो फलेको, बाफ्रे बाफ्रे, ठुलो दाना भएको भए मोमो
यो सानोलाई मातेर ठुलो मात्रै लाउनु पाउँथ्यो, उम्रेन।
उम्रेन। पछि हामीले लाउनु भएको हुँदैन भन्दै ममाको ढोका बनाइदिनु पर्ने रे यहाँ।
यो ढोका नभएर।
वा, दुईजना साइला दाईहरू हेर त यहाँ काम गरेका। यहाँ चाहिँ के गर्ने आमा?
किन लाउने बाटो त्यो पोहोरमा चाहिँ मकैको बाटो लाउने।
अस्ति उताको बार बनाएको हामीले, आज यताको बार। वा यस्तो हुनुपर्छ के जाँगरीलाई। शुक्र दिदी, अब म फार्मभित्र पस्छु है हाम्रो करेसाबारी।
यो निकाल्ने हो, यो निकाल्नु।
मुला हेर्नुहोस् है, मुला गाइजहरू, मुला र साग यो खाइ नसक्नु छ। यहाँ हेर्नुहोस् त, यो मुला कत्रो चाहिँ ठुलो छ। यो मुला हेर्नुहोस् त कत्रो ठुलो छ। बाफ्रे, पट्टै माटो फुटाइदिएको रहेछ कि। लु काउली छ, काउली चाहिँ थोरै रहेछ, अलिक खासै राम्रो लागेन। मुला त कति धेरै हो। लु यो मुलाको त सिन्की हाल्नुपर्छ, यत्रो त कहिले खाइसक्नु। राम राम राम, मुलै मुला छ नि हौ भगवान्, भित्रभित्र हेर्नु न। रायो साग हेर्नुहोस् त, बाफ्रे, म त कति पछि आएको त। रायो साग हेर्नुहोस् त लु, यतिको राम्रो रायो साग चाहिँ मैले जिन्दगीमा थोरै नै देख्छु काठमाडौँमा। शुक्र दिदी,
हजुर
सागै साग र मुलै मुला खामौ, कम्ता धेरै त रहेनछ त। बाफ्रे,
खोइ अब सागवालाले दिँदैन के गर्नु त अब?
म आफै टिप्नु जस्तो लाग्यो हौ साग त, कस्तो दामी सागै आफै टिप्नु जस्तो लाग्ने क्या है।
के लाउनु
हाम्रो पर सिस्नो पनि छ।
टिप्ने हो भने भन्नु है।
म त चाइनिज साग टिपेर खाम भनेको, मासुसँग सुँगुरको रायो साग देखेर लोभ लागिसक्यो। लेटस पनि छ उता।
यो आगो पनि लगाइदिनु पर्छ के हो? झ्यास
लगाम लगाम, के के लाउने लगाम है। त्यो मुला त अनि सिन्की नलगाई खाइ नसकिने रहेछ त छामे।
छ ठुल्ठुलै छ उहाँ दिदी मेरी।
आम्मामा कति धेरै
अझै अस्ति अस्तिको त यत्रो यत्रो थियो झन्। मुन्टा यो टिप्नुपर्छ।
साग देखेर म पागल भएँ।
यसपालि साग उहाँको थियो त मजा मजाको त। मुला यताको त अलिक सानो सानो।
हेर चाइनिज सागहरू के सबै नटिपेर के यस्तो बुढो भइसकेछ।
बल्नु पर्ला नि यत्रो झ्यास छ।
हेर कति कलकलाउँदो साग छ रायो।
एकछिनमा
शुक्र दिदी के गर्नु भएको?
आगो बालेको, आगो बलेन।
दिदीले आगो बाल्दै हुनुहुन्छ झ्यासको। यहाँ डिस्टर्ब हुन्छ छिमेकीलाई डिस्टर्ब।
आगो हिजो हामीले बाल्दै थियो, आज हामी बाल्छौँ।
शुक्र दिदीले बदला लिनुहुने भयो, हिजो आगो बालेर हामीलाई सबै धुवाँ बनाइदिनु भएको थियो छिमेकीले। आज शुक्र दिदीको टर्न
तर के गर्नु, आगो बल्दैन, बिहानै भएर हो के हो।
होइन। कार्टुन चाहिँ बाल्नु न, कार्टुन बल्छ। चिसो छ, बल्यो बल्यो आगो बल्यो। म चाहिँ यहीँबाट ताप्नु पर्यो, तल जाउँ भने चट्ट टट टट गरेर डढाइदिन्छ जस्तो लाग्छ लुगाहरू। जाडो आनन्द हुने भयो दिदी।
मासु यही पोल्नु के हो?
अँ सुँगुरको मासु प्लिज।
मासु पोल्नु के हो?
अस्तिको जस्तो।
ए बेली बेली मगा त बेली
कान कान दिदी, कान कान
चमेली पनि हुन्छ हौ, चमेली पनि।
कान जिब्रो
काफेर खानु खानु मात्रै खोज्छन्।
कान त खतरा हुने रहेछ यार। के गर्नु, भोलि बसाउँछ सुँगुर काटेछ यहाँ हामीले आगो बाले बाले।
अहिले नै काटेर पठाइदिनु भनौँ त।
काटेको आए पनि हुने नि।
उता हेर्नु त, उता मिस्टरको
आमा के गर्नु भएको?
बिडी सल्काएको।
बल्ल
पारे नखाउँ बिडी खाउँ जाउँ मात्रै होइन हिँडी जाउँ ए सुक्रे सुँगुर काट्नुलाई।
मम्मीले पुरा अहिले चाहिँ गाउँले स्टारले पेपर सल्काउनु भयो।
छिटो भन्नु पर्यो
किन आमा त्यो?
बेलौसीलाई उता खानु लाउनु।
खोइ त पेपर त मरो त, पेपर त मरो,
मरे मर्यो थुक्का मर
नखानु।
अहिले भरे यो तल भुइँमा झरेछ कि एउटा झरेर।
ले ले लगाइदिनु। कस्तो धेरै धुवा आयो ऊबाट चाहिँ, हाम्रो आगोबाट चाहिँ धुवा आयो। हेर्नुहोस् त कस्तो राम्रो छ के साग, गाउँको भन्दा पनि राम्रो छ। हेर्नु त,
यिनीहरू त मैले सबै सार्दै त के र पनि राम्रो भयो।
हेर्नुहोस् त कति राम्रो छ साग। यहाँ हेर्नु त, यहाँ हेर्नु त, एक बोट टिपो भने एक छाक पुग्छ।
मुला चाहिएको छैन
ल ल हेर्नुहोस्,
ए मुलाहरू
यति कलिलो खाउँ खाउँ लाग्ने छ। अझ यहाँ झ्यास जुस भयो, फोहोर भयो, हामीले उ गरेर अहिले सफा गर्दा काँचै खाउँ जस्तो छ। ल
साग टिप्दैछु साथीहरू, साग टिप्दैछु। मेरो नारी जत्रो छ साग।
जोड लगा के ऐसे
ए कैँची ल्याउ ल्याउ, खुकुरी ल्याउ ल्याउ काट्नु।
ऐसे खोइ ओ ल बल्ल
राम्रो राम्रो, मलाई त खुकुरी चाहिने रहेछ साग टिप्नु भने।
बन्चरोले नि
गाह्रो छ के, गाह्रो छ। साग ठुलो हो कि मेरो बल कमी हो क्या, बुझ्नै गाह्रो।
सायद त दुइटै होला, बल पनि कमी होला, साग पनि ठुलो होला जस्तो लाग्यो।
दुइटै कुरा मिले जस्तो छ नि।
हो आम्मा, दुइटै कुरा मिलेपछि सकिगयो नि त।
सुँगुरको मासुसँग हाल्ने साग हेर्नुहोस् है, नखेपुरको कालो बङ्गुरे सुँगुरसँग आज चाहिँ यो साग लगाएर चाहिँ दामी मकैको भात खाने योजना छ हाम्रो चाहिँ। हामी चाहिँ फेरि काम पनि गर्छौँ कि खानु पनि नि साथीहरू नि, फेरि खतरा हो नि भने। कालो बङ्गुरको मासु र साग त फेरि हाम्रो त एभ्रिडे हो नि। लोकल कुखुराको सुलीबाट फलाएको साग हो, कम गजबको कम अर्ग्यानिक साग हो।
चुली नै देखाइदिनु नि म भएन।
यतिको साग चाहिँ काठमाडौँमा कसैले फलाएर खान्छ भने नि आउनुहोस्, च्यालेन्ज गर्नु हामीसँग, हो कि होइन शुक्रदी?
हो
3 पत्ताले ठ्याक्कै एक छाक पुग्छ। यहाँ मैले अघि टिपेको साग पनि देखाउँछु, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यतिको त लेखमा पनि फलेको देखेको थिइनँ मैले, यतिको साग त।
चुली नै लगाइदिएको छु नि ठाउँ ठाउँमै
हेर्नुहोस् हेर्नुहोस्,
जोड लगा के
ल हेर्नुहोस्, 2 बोटको साग, त्यही पनि तल तल टिपेको। गङ्गा बहिनीलाई लगिदिनु पर्यो,
को गङ्गा
मेरो बहिनी
भाइहरूलाई पनि दिनुपर्ने टिपेर।
दिनु। हेर तल तलको यत्तिकै खेर
त्यो त फाल्दा
कति मैले टिपिसकेँ के
गएर आएछ नखाएर। हेर्नु
फाल्दा होइन, कुखुरालाई खान्छ,
अस्ति यति धेरै खाएको अहिले
कुखुरा यो होइन, तल तल टिप्दै खाएको भएदेखि कति हुन्थ्यो बरु।
त्यही कुखुरालाई खान्छ। फेरि त्यसकै सुले हाल्ने हो अनि फेरि फलाउने हो।
अनि यस्तो तल तल छान्दै छान्दै टिप्नु पर्ने, कति खेर गएछ के गर्नु। म सक्ने भए त म कति राम्रो बनाउँथेँ मेरो बारी त। ए यत्तिकै लडेर बिचरा यस्तो भएको छ बिजोक।
यस्तै हो।
मेरो कुखुराले खान्छ तल तलको चाहिँ। यस्तै बजारमा आउँछ, हाम्रो कुखुराले खान्छ। हामी त छानी छानी खाने हो नि। फेरि मेहनती हातहरू हेर्नुहोस् न कस्तो छ,
खै हात देखाउनु त मेनी त्यो हात।
देखाउनुहोस् मेहनती हातलाई देखाउनुहोस्।
ओहो ल बबाल छ। ल
बबाल साग सागै देखाइदिने भने देखाइदिन्छु।
तल तलको सबै टिपिदिँदैछ नि यसरी।
अस्ति मैले एकपल्ट सबै टिपेर एकै अँगालो दिएँ त कि
एकैचोटि फेरि धेरै नटिप्नु अब।
होइन पल्लो भएर दिनुलाई सिप पनि रहेन साग।
लु आजको हाम्रो काम चाहिँ सकिने लागेको जस्तो लाग्यो है।
कहाँ उ टिप्नै बाँकी छ।
के ए ल ठिक छ, अब बार लाउने काम सक्यो।
राम्रो राम्रो हालेको छ।
हेलो छ्यामा, बार लाउनु काम सकियो? ढोका लाउनु भयो?
र लसुन के राम्रो भएको छ हाम्रो। मामा ठिक छ नि?
एकदम ठिक छ कान्छी।
आफ्नो बारी हेरेर तुलफुल हेरेर, आफ्नो बारी होइन आफ्नो तुलफुल बारी त कसको कसको।
कसको कसको कतै नाइ माइली भने जस्तो
यहाँ र
के गर्ने दिदी त्यहाँ?
हाम्रो इस्कुस
यहाँ एउटा
थाक्रा लाउने अरे।
हेर्नु न, यहाँ इस्कुस के मजाले फलेको यो इस्कुस
अर्को खन्ती छ नि उता खन्ने, मामालाई अर्को खन्ती दिनु।
हुन्छ हौ।
राम्रो। शुक्र दिदी के गर्दै हुनुहुन्छ त्यहाँ?
यहाँ इस्कुसको जरा खोजेको कान्छी छैन रहेछ।
इस्कुसको जरा लसुन बारीमा खोजेर भेटिन्छ त दिदी?
म छिरौँ।
अनि यत्रो यत्रो लहरा आएको छ त यस्तो।
अनि यहाँ पनि बनाउने हो जस्तै उपरको
कहाँ गयो है जरा?
के मजाले फलेको त हेर त इस्कुस।
अहिले यहीँ थियो यार।
उहाँ छ त्यसको बोट चाहिँ है, उहाँ छ।
यसमै बाँधौँ न।
यहाँबाट लहरा आएर यहाँ के मजाले फलेको।
ल खै टिन पल्ली विचार
गर्नु त कति दाना इस्कुस छ?
कता बस्छ टिन?
जान त गर्न सक्दैन त हौ कान्छी,
पर्दैन
एउटा, दुईटा, तिनटा, चार, राम्रो हो रहेछ।
हुने रहेछ।
सकिँदैन के सकिँदैन।
कस्तो कलिलो छ हेर्नु न, भर्खरको।
उतै अलिकति उतै बाँधौँ।
स्कुल जरा कहाँ गयो?
किनभने यसमा बाँध्दा नि
हेर्दिनँ त है।
लसुन बारी खनेर इस्कुसको जरा खोज्ने मान्छे।
डोरी ल्याउँदै कता छ?
ममाहरूको बार बारेर सकेन अझै। स्टोन राई बारीको काम सकेर निस्केको हामी चाहिँ अब फेरि यहाँ बार हाल्दै हुनुहुन्छ। तल्लोपट्टि बार हालिसकेछ अश्विनले, माथिल्लोपट्टिको बार एउटा मात्रै मामा।
अनि मादामा नगर्नु, माथि बाँधौँ एउटा बाँध। हुन्छ होला। ए ल होला कि भन्छु, यिनीहरू त अलिक नयाँ छ यो, अस्ति बाँधेको यो।
यो चाहिँ अनि कता लाउनु? यहाँ त एकै ठाउँमा।
खानामा चाहिँ नचढाउनु।
लु अब फेरि हामी इस्कुस टिप्ने हो आमा।
अब यसको टिप्नु।
अब इस्कुस टिप्नुको लागि भर्याङ आइसकेको छ हेर्नुहोस् है। मायाहरू शुक्र दिदी रेडी?
रे कम भारी छ रेडी भन्ने पाएन
अब भित्र छिरौँ है त। दिदीले यहाँ तल तलको चाहिँ टिपिसक्नु भएछ।
यो तल
यो इस्कुस चाहिँ सानो छ, उसिनेर खानु चाहिँ यस्तो मिठो छ कि राम्रो राम्रो। तरकारी खानु चाहिँ सानो भयो क्या है दिदी। म
पक्रिनु पर्छ होला है भाइ।
पर्दैन होला।
यता माथि पो त्यहाँ माथि पो गर्ने हो, माथिको त खै त कसरी टिप्नु त? एकछिन तिमी नै त्यहाँबाट क्यामेरा लगेर उ गरेर देखाउँछ ल।
भर्याङ रेडी हुँदैछ, चिप्लिन्छ कि बा कतै
चिप्ल्यो भने अस्ति जस्तो फेरि
है।
यत्रो यत्रो त काट्नु सजिलो हुन्छ त होइन?
यो अहिले छ, अहिले यो त ठिक तरकारीको लागि चाहिँ ठिक हुन्छ है कान्छी।
हेर्नुहोस् त यहाँ कति डल्लो, कति मजाको डल्ले इस्कुस।
यस्तो यस्तो कति छ
कति इस्कुस त भगवान्। कति कुटी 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 कति सानो
बट्टा भरिसक्यौ?
कति राम्रो। यहाँ माथि पनि छ।
ओ
राम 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 इस्कुस त कति यो खोटाङमा भन्दा धेरै फलेछ त हौ इस्कुस त।
ए यहाँ सबै इस्कुस यसो अड्किरहेको छ।
खोटाङको भन्दा बढी रहेछ हाम्रो नकीबोटमा इस्कुस। आउनुहोस् है खानुको लागि कसलाई चाहिन्छ। अझै त्यहाँ माथिको खिच न प्लिज।
त्यत्रो सानो पनि फलाएछ हेर्नुहोस् ल।
कलिलो चाहिँ नटिप है, कुचेको कुचेको।
अलिक ठुलो भयो काटेर
छानैभरि छ है। इस्कुसको दाना चाहिँ भित्रभित्र छ है, बाहिरबाट राम्रो देखिँदैन। यसरी टन्नै फलाएको छ यसरी चाहिँ यसरी।
अचुनले त तलैबाट भेट्ने रहेछ नि त। हामी चाहिँ उफ्रिन्छौँ, सक्यो पो त। शुक्र दिदी
तपाईँ त लो उनी ऊ हुनु भयो, अब झ्यासै झ्यास भेट्नुहुन्छ। बरु यता खुल्लामा जानुभएको अन्त नि, तपाईँ कस्तो झ्यास भएकोमा जानुभयो।
ग्यास होला भन्ने खुल्ला भएकोतिर भन्नु।
असुन यहाँ पनि छ। ए मेरो टाउको माथि झुसु उठ्छ है।
खै
ऊ यहाँ हो,
यो
अँ भेट्छ हौ।
भेट्यो।
लु त। ओफ ए आँखामा भेट्नुभयो त। ओ आसन पकडा दिदीको। ओइ भित्रभित्र उ यहाँ पनि छ आसिनी। ए यो दाउरा माथि हो। ओ परतिर पनि छ।
यस काँक्रो बनाएको मेहनत खेर भएन।
हो कस्तो धेरै फलेको, कहिले खाइसक्नु यत्रो यसको छ है। ल हामी त्यो फर्सी टिपिदियौँ, ठिक्क तरकारी खानु हुने खालको रहेछ। अनि कस्तो मजाको छ। ल हामीले लिएको बारीको साग चाहिँ टक्कसँग यहाँ धोइसकेको छ। अनि यहाँ साँच्चीकै मैले भनेको थिएँ नखुपुटको धराने कालो बङ्गुरको मासु। ला कति सानो सानो पिसले बनाइदिएछ है।
यस्तै ल्याएको रहेछ भाइले मसिनो आएको छ अरे।
फरफर यहाँ पाकेर आएछ धराने कालो सुँगुरको मासु। अब यहाँ चाहिँ हामी अघि टिपेको साग लगाएर मजाले खान्छौँ है त।
अहिलेको
र हामीले चाहिँ अघि बारीबाट टिपेर लिएको सागसँग चाहिँ सुँगुरको मासु पकाएर चाहिँ पुरै मकैको थेप्ले भातसँग चाहिँ दिइरहेको छौँ। साग हेर्नु साग। ममा निश्चलको भिडियो हेरेर खाएको होइन त?
अब यता देखाउ न।
निश्चल भाइको भिडियो चाहिँ हाम्रो मामाले खुब हेर्नुहुन्छ अनि भाइकै हेरेर चाहिँ
खाएको
त्यस्तै पकाएर
खाँदैछौँ। मामालाई तर साग खानु गाह्रो भयो।
मकैको चामल पनि हाम्रो आफ्नै हो, बारीको।
मकैको चामल पनि आफ्नै बारीको है। खाइ हेर्छ है कस्तो भयो। रुख टमाटरको अचार है। आमा कस्तो छ?
मिठो छ।
निश्चलको जस्तो छ। दामी भएछ।
खायो निश्चलको हेरेर त्यो खानु।
अस्ति झोल लाएको।
निश्चलको भिडियो हेर्नुहुन्छ ममाले अनि त्यही खाने भन्नुहुन्छ क्या खालि। लु अब हामी चाहिँ मस्तसँग खान्छौँ सुँगुरको मासु र थेप्ले भात।
त्यही खाने होइन त्यस्तै।
त्यस्तै छ। भिडियो हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म चाहिँ खाना खान्छु है। बाई बाई, फेरि भेटौँला।